यदि तपाईँ युट्युब चलाउनुहुन्छ, युट्युबको भिडियो हेर्नुहुन्छ भने आजको यो भिडियो अनिवार्य हेर्नुहोला। तात्तातो खबरभित्रका कथा व्यथालाई म देखाउँदैछु। नमस्कार, म भाग्य न्यौपाने। एउटा भिडियोलाई युट्युबमा 1 करोडले हेऱ्यो भने कति नेपाली कमाइ हुन्छ?
कस्तो हुन्छ युट्युबबाट पैसा चाहिँ कस्तो कमाइ हुन्छ, धेरैले मलाई सोध्नुहुन्थ्यो र आज मैले एउटा भिडियो नै बनाउँदैछु। तात्तातो खबरमा सबैभन्दा धेरै हेरिएको भिडियोबाट कति पैसा कमाइ भएको छ त्यो सबै नेपालीलाई म देखाउन चाहन्छु, किनभने मेरो दिलमा चाहिँ यी कुरा लुकाएर भन्दा पनि देखाएर जितिन्छ जस्तो लाग्छ।
एउटा भिडियो युट्युबमा भाइरल भयो भने त्योबाट कति पैसा कमाइ हुन्छ, यो मलाई धेरैले सोध्नुभयो।
यो भिडियो जुन 72 लाखले हेर्दा र यो भिडियोको कमाइ अहिलेसम्म तपाईहरुलाई म यहीँबाट पनि भन्न चाहन्छु, एउटा भिडियो 72 लाखले हेर्नु भनेको चान्चुने कुरा होइन। तात्तातो खबरमा पनि हामीले 400-500 वटा भिडियो बनायौँ, जसमध्ये यही एउटा भिडियो होला यति धेरै हेरिएको।
आज मैले तात्तातो खबरमा सबैभन्दा धेरै हेरिएका भिडियोबाट कति कमाइ भयो त त्यो सबै देखाउँदैछु। यो भिडियो मैले दिलैबाट बनाएको छु, सबै नेपालीले एकचोटि हेरिदिनु होला। भिडियोलाई लाइकको कमी नहोस्, सेयरको कमी नहोस्, यहाँहरूले अनिवार्य कमेन्ट गरिदिनु होला। तात्तातो खबरलाई के भन्न चाहनुहुन्छ, भाग्य न्यौपानेलाई के भन्न चाहनुहुन्छ, यो भिडियो हेरिसकेपछि तपाईँलाई मनमा लागेका कुराहरू र कुन देशबाट आजको यो भिडियो हेर्नुभयो सबै एकचोटि कमेन्ट गरिदिनु होला र सेयर गरेर अझ धेरै नेपालीसम्म पुर्याइदिनु होला। हेरौँ एउटा भिडियोलाई 70 लाख 1 करोडले हेर्दा कति कमाइ हुँदो रहेछ त। यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्।
नमस्कार, म भाग्य न्यौपाने तात्तातो खबरमा आज एउटा विशेष भिडियो लिएर आएको छु। म देशका धेरै जिल्लाहरूमा पुगेँ, धेरै नेपालीहरूसँग प्रत्यक्ष अनि अप्रत्यक्ष रूपमा भेटघाट पनि गरेँ र उहाँहरूले धेरैले मलाई सोध्नुहुन्थ्यो, भाग्य भाइ कमाइ चाहिँ कति छ, हामी भित्र के के कुराहरू छन् त सबैसँग भनियो भने अझ धेरै राम्रो हुन्छ जस्तो लाग्छ। त्यही अनुसार मैले नेपालमा युट्युब कसरी चलाउने, युट्युबबाट कसरी पैसा कमाउन सकिन्छ हो त्यस्ता कुराहरू पनि भाग्य न्यौपाने नामको युट्युब च्यानलमा आफूले जानेका कुरा सिकाएको थिएँ। आज भने तात्तातो खबरमै मैले यो भिडियो हालेको छु र म धेरैलाई त अनुरोध गर्न चाहन्छु, युट्युबबाट करोडौँ कमाइ हुन्छ, लाखौँ कमाइ हुन्छ, यहाँबाट चाहिँ व्यापार व्यवसाय गऱ्यो भन्दा पनि राम्रो हुन्छ भनेर सोच्नेहरूको लागि चाहिँ एकदमै क्षमा प्रार्थी छु। तपाईँहरू भ्रममा हुनुहुन्छ है, त्यो चाहिँ एकदमै गलत छ। म आज देखाउँदैछु तात्तातो खबरमा सबैभन्दा धेरै हेरिएको भिडियो, एकदमै अफिसियल भिडियो, त्यो भिडियोको बारेमा म देखाउँदैछु। एउटा भिडियो 72 लाखले हेरेको छ, जुन हाम्रो एउटा इतिहासै हो, जुन समीर तामाङ भाइले गाउनुभएको गीत जन्मिएदेखि बाँचुन्जेलसम्म चाहिँदो रहेछ धन, जुन 7 महिनाको अन्तरालमा एकदमै धेरैले हेर्नुभएको छ, जुन भिडियोको कमाइ कति छ यो देखाउन चाहन्छु। र यही भिडियो मार्फत पनि म खुसीको कुरा भन्न चाहन्छु, यो भिडियोबाट कमाएको पैसा जब हाम्रो गीतले 1 करोड पुग्छ अनि त्यसबाट अरू कुनै दुखी असहाय अप्ठ्यारोमा परेका नेपालीकै गीत रेकर्ड गराइनेछ। यसमा के कति कमाइ भएको रहेछ, कुन देशबाट कति कमाइ भएको रहेछ, यी सबै कुराहरू आज म समावेश गर्नेछु। भिडियोलाई लाइक गर्न नछुटाउनु होला। कुन देशबाट हेर्नुहुन्छ तात्तातो खबर, भाग्य न्यौपानेलाई के भन्न चाहनुहुन्छ त्यो कमेन्ट गर्न नछुटाइदिनु होला। यी यस्ता भिडियो बनाइराख्दाखेरि तपाईँहरूलाई कस्तो लाग्छ है, मैले यी कुराहरू सेयर गरेका मात्रै हुँ है, यसबाट नकारात्मक नलिनु होला। म अनुरोध गर्न चाहन्छु। अब म मेरो ल्यापटपतिरै लिएर जान्छु। एउटा भिडियोलाई 1 करोडले हेर्दा चाहिँ कति कमाइ हुँदो रहेछ त, एउटा भिडियोलाई 10 लाखले हेर्दा कति कमाइ हुँदो रहेछ, म सबै आज हिसाब किताब गरेर देखाउनेछु। तात्तातो खबर भित्रका कथा व्यथालाई देखाउनेछु। एक वर्षको अन्तरालमा म देशका हरेक जिल्लामा पुगेँ होला। त्यहाँ जाँदाखेरि धेरै नेपालीले चाहिँ मलाई भन्नुहुन्थ्यो राम्रो छ होला है कमाइ भनेर भन्नुहुन्थ्यो। राम्रो कमाइ भएको भए त हामी प्लेनबाट जान्थ्यौँ होला, छातीमा चिसो हावा खाँदै मोटरसाइकलको यात्रा गरिँदैन थियो होला। त्यो सबै कथा व्यथा आफ्नै छ, तर पनि त्यो म अप्ठ्यारो, मैले दुःख गरेँ, मैले यो यस्तो गरेँ भनेर म सुनाउनु भन्दा पनि धेरैको भ्रमलाई मैले तोड्ने कोसिस गर्दैछु। आज युट्युबबाट धेरै राम्रो कमाइ हुन्छ भन्नेहरूको लागि आजको भिडियो मार्फत पनि म देखाउँछु र कतिलाई त थाहा पनि नहुन सक्छ युट्युब अर्निङ, युट्युबबाट केही पैसा कमाइ हुन्छ है, त्यही अनुसार त भाग्य न्यौपानेले धेरैलाई चाहिँ यसरी पैसा बाँडेको छ, नत्र आफ्नै घर परिवारबाट ल्याएर बाँड्न सक्ने अवस्था छैन। म पनि एकदम साधारण परिवार हो, मैले यहाँबाट जे जति कमाएको छु त्यसबाट मैले हिँडेर बाँकी रहेको पैसा चाहिँ दुखी असहायहरूलाई बाँडेको छु। त्यही छ, त्यही अपडेट म दिनको लागि र युट्युबबाट धेरै नेपालीहरू अहिले अपेक्षित हुनुहुन्छ, धेरै युवाहरू चाहिँ यसमा चाहिँ ठुलो लगानी गरेर धेरै आम्दानी पो हुन्छ कि भन्नेतिर पनि हुनुहुन्छ। उहाँहरूलाई पनि केही सचेत गराउनका लागि र केही जानेका कुरा सेयर गर्नका लागि यो भिडियो बनाएको छु। अब म डाइरेक्ट मेरो ल्यापटपमा लिएर जानेछु। एउटा भिडियोलाई 1 करोडले हेर्दाखेरि कति कमाइ हुँदो रहेछ त्यो कुरा देखाउने छु। एकचोटि सबैले हेरिदिनु होला र सबै नेपालीसम्म पुर्याइदिन पनि म अनुरोध गर्न चाहन्छु, किनभने यो धेरैभन्दा धेरैसम्म पुग्यो भने सबैलाई थाहा हुनेछ कि युट्युब अर्निङ चाहिँ कस्तो हो है, योबाट कति कमाइ हुँदो रहेछ भन्ने कुरा पनि सबैलाई थाहा हुन्छ। अब म मेरो ल्यापटपको कथाव्यथाबाट म सुरु गर्छु है त। अब म तात्तातो खबर जुन धेरै नेपालीहरू छोटो समयमा 8 लाखजना नेपालीले सब्सक्राइब गरिसक्नु भएको छ। अब हामी देशका हरेक ठाउँमा गएर हरेक फरक भिडियोहरू ल्याउँछौँ। तपाईँ पनि सब्सक्राइब गर्न छुट्नु भएको छ भने आजको यो भिडियोपछि सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेललाई पनि दबाउनुहोला। मसँग टप 10 भिडियोहरूमा कुन कुन छन् भने एउटा चाहिँ दुवै मृगौला फेल भएका समीर तामाङले गाएको गीत भन्ने छ,
सम्म चाहिँदो रहेछ धन। जन्मिएपछि बाँचुन्जेलसम्म चाहिँदो रहेछ धन।
त्यस पछाडि डमेटोको सिटा सेकेन्ड गीत छ, जुन गीतलाई 57 लाखले हेर्नु भएको छ। त्यो 57 लाखले हेर्दा 1 रुपियाँ पनि कमाइ भएको छैन, त्यो पनि म देखाउँछु। म यहाँहरूलाई समीर तामाङले गाउनुभएको 72 लाखले हेर्दाखेरि चाहिँ त्योबाट कति कमाइ भयो म सुरुमा त्यो देखाउँछु। त्यस पछाडि अर्को एउटा भिडियो तातो खबरमा सबैभन्दा धेरै हेरिएको भिडियोमा पर्छ, 57 लाखले हेरेको छ। 57 लाखजना नेपालीले चाहिँ त्यो भिडियोलाई वाच गर्नुभएको छ। त्यसबाट 1 रुपियाँ पनि कमाइ भएको छैन। त्यो किन कमाइ भएन त, त्यो पनि म देखाउँछु है त। म सुरुवातमा दुवै मृगौला फेल भएका समीर तामाङ भाइको भिडियोबाट म देखाउन चाहन्छु।
जन्मिएपछि बाँचुन्जेलसम्म चाहिँदो रहेछ धन,
त्यो भिडियो चाहिँ यस्तो छ, जुन एकदमै राम्रो गीत छ, तपाईँहरूले सुन्नु पनि भएको छ।
चाहिँदो रहेछ धन।
यो गीतको अर्निङको बारेमा म भन्न चाहन्छु, जुन गीत चाहिँ समीर तामाङले गाउनुभएको हो, फुर्बा घले दाईले यसमा सङ्गीत भर्नुभएको छ, शब्द लेख्नु भएको छ। त्यसरी लक्ष्मण प्रसाद मल्ल, प्रकाश मल्लले चाहिँ सङ्गीत गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। उहाँहरूको यो भिडियो धेरै लगानीमा बनेको होला, जसमा अहिलेसम्म कति कमाए त म त्यो कुरा देखाउँदैछु। र यो भिडियोबाट आएको पैसा चाहिँ हामी कुनै दुखी असहाय जो अर्को राम्रो सङ्गीत क्षेत्रमा केही गर्छु भन्नेहरूकै लागि नै हुनेछ है। म तपाईँलाई देखाउन चाहन्छु। यो भिडियोमा म जुम गरेर लाइफ टाइम देखाउन चाहन्छु। यहाँ माथिपट्टि लगेर लाइफ टाइम हेर्नुहोस् त, यहाँ 28 डेजको होइन लाइफ टाइम कमाइ म देखाउन चाहन्छु। यो भिडियोमा कतिजनाले चाहिँ अहिलेसम्म कमाउनु भएको छ म सुरुवातमा देखाउँछु। यो भिडियोको भ्युज 72,33,061 जनाले हेर्दा 74,392 लाइक आएको छ, 5567 डिसलाइक आएको छ, 6716 कमेन्ट आएको छ, 57,423ले सेयर गर्नुभएको छ। र यो भिडियोको कमाइ यहाँ अहिले म अझ विस्तृत रूपमा देखाउँछु। र यो भिडियोले चाहिँ तात्तातो खबरलाई 30,000 सब्सक्राइब बढाइदिएछ, जसमध्ये तपाईँलाई म भन्न चाहन्छु यसमा 71% जेन्ट्स र 29% लेडिजले यो भिडियोलाई हेर्नुभएछ। र 72 लाखले हेर्दाखेरि 49% नेपालबाट, 34% इन्डियाबाट, त्यस पछाडि मलेसियाबाट 3.5%, त्यसपछि युनाइटेड स्टेट अफ अमेरिकाबाट 2.8% र 2.8% र साउदी अरेबियाबाट 2.1%ले हेर्नुभएको छ यो भिडियो जुन 72 लाखले हेर्दा। र यो भिडियोको कमाइ अहिलेसम्म $1916 छ। तपाईँहरूलाई म यहीँबाट पनि भन्न चाहन्छु, एउटा भिडियो 72 लाखले हेर्नु भनेको चान्चुने कुरा होइन। तात्तातो खबरमा पनि हामीले 400-500 वटा भिडियो बनायौँ, जसमध्ये यही एउटा भिडियो होला यति धेरै हेरिएको। अरू भिडियो त नर्मल्ली 1-2 लाखले हेर्नुहुन्छ। यत्रो 72 लाखले हेर्दा पनि हामीले $1900 भनेको नेपाली करिब 2 लाख जति हुन्छ होला। यो त एकदमै ठुलो लगानीमा बनाइएको हुन्छ। गीतमा सङ्गीतमा लगानी गरेपछि मात्रै भिडियो बन्छ। त्यस पछाडि गीत सङ्गीतको भविष्य पनि युट्युबबाट पैसा कमाइ हुन्छ है भन्नेहरूको नयाँ जो युवा हुनुहुन्छ, जो नयाँ गायक बन्न चाहने हुन्छ, उहाँहरूले पनि सोचेर लगानी गर्नुहोला। धेरै लगानी गर्दा युट्युबबाट फिडब्याक चाहिँ सबै भिडियो यति 72 लाखले हेर्दैन। यो त एकदमै हिट गीत हो, 72 लाखले हेर्नु भनेको त एकदमै हिट हो, जसमा $1900 कमाइ भएको छ। जसमध्ये चाहिँ कुन कुन देशबाट कमाइ भयो त भन्ने कुरा पनि म देखाउँछु। नेपालबाट त कमाइ हुँदै हुँदैन, सबैभन्दा धेरै त युनाइटेड स्टेट अमेरिकाबाट नै हुन्छ, जसमा $509 भएको छ। त्यस पछाडि इन्डियाबाट भएको छ $484, त्यस पछाडि नेपालबाट भएको छ $216, त्यस पछाडि मलेसियाबाट $117, त्यस पछाडि युकेबाट $96, अस्ट्रेलियाबाट $66, युनाइटेड अरब इमिरेटबाट $64, कुवेतबाट $54, हङकङबाट $44, साउदी अरेबियाबाट $43, कतारबाट कति $40, जापानबाट $35, साउथ कोरियाबाट $31, क्यानाडाबाट $25, थाइल्यान्डबाट $10, सिङ्गापुरबाट $8, जर्मनबाट $7, ओमनबाट $6, इजरायलबाट $4, पोर्चुगलबाट $4, बहराइनबाट $4, नेदरल्यान्डबाट $3.93, नर्वेबाट $3 र फ्रान्सबाट $3 गरेर $1900 कमाइ भएको छ, $1926 भएको छ। एउटा भिडियोलाई म यही अनुसार पनि भन्न चाहन्छु, एउटा भिडियोलाई 72 लाखले हेर्दा $1900 कमाइ हुन्छ। करिब 1 करोडले हेर्दाखेरि 2400 हाराहारीमा डलर कमाइ हुन्छ, 2,40,000। र 1 करोड हेराउनु त गाह्रै छ, यस्तै गीतहरू मात्रै हो 1 करोडले हेर्ने। इन्टरभ्यू त लाइफ टाइम हेर्दै हेर्नुहुन्न 1 करोडले, जुन लामो पनि हुन्छ भिडियो, त्यति धेरै वाच पनि हुँदैन। गीतहरू चाहिँ मान्छेले मुड फ्रेस गर्नको लागि भए पनि सुन्नुहुन्छ, जुन 6 मिनटको 5 मिनटको गीतहरू सुरुवात गरेपछि त्यसलाई इन्ड पनि गर्नुहुन्छ। त्यस कारणले म धेरै युवाहरू जो युट्युबबाट चाहिँ एकदमै धेरै कमाइ हुन्छ है भन्नेहरूको लागि चाहिँ यो एउटा म्यासेज जाओस्, यसले उहाँहरूको दिमागमा नकारात्मक होइन सकारात्मक सन्देश दियोस्, योबाट अझ धेरै ऊर्जा पनि आओस्। कतिपय व्यक्तिहरूले चाहिँ ठुलो भ्रम बोकेर आउनुहुन्छ। कतिपयले मलाई सोध्नुहुन्छ, भाग्य भाइ एकदमै चर्चित हुनुहुन्छ, अहिले त सबैले तपाईँलाई चिन्छ, कमाइ त एकदमै राम्रो होला नि है भनेर भन्नुहुन्छ। तर यो पेसा मैले चाहिँ विशुद्ध रूपमा चाहिँ एउटा कन्टेन्टलाई फोकस गरेको छु, अप्ठ्यारोमा परेका दुखी नेपालीहरूलाई मात्रै भेटेको छु, सदैव रोएकै मान्छेहरूसँग मात्रै भेटघाट भएको छ। मेरो तर्फबाट उहाँहरूलाई कहिले पनि 2 रुपियाँ लिएको छुइनँ, सकेको थोरै पैसा उहाँहरूलाई सपोर्टै गरेको छु। जुन यसरी युट्युबबाट आएको अर्निङको आधारमा म गाउँ गाउँमा पुग्छु, त्यो बाटो खर्च ती सबैहरू यसरी धानेको छ। र म सबैलाई यसरी क्लियर गर्न चाहन्छु, युट्युबबाट चाहिँ धेरै कमाइ हुन्छ भन्नेहरूलाई एउटा भ्रम पनि हो है, योबाट कमाइ हुन्छ हो, तपाईँले गरेको 10-15 हजारको जागिर भन्दा त यो बेस्ट छ, तर तपाईँले आफ्नो च्यानललाई चलाउन सक्नु पर्यो, तपाईँले आफ्नो च्यानलमा राम्रा राम्रा कन्टेन्टहरू हाल्न सक्नु पर्यो। त्यो कारणले पनि एउटा युट्युबर बन्न चाहनुहुन्छ भने सबैभन्दा पहिलो फोकस भनेको तपाईँले भ्युज कति आउला, कति पैसा कमाइएला भन्दा पनि सबैभन्दा सुरुमा चाहिँ कस्तो कन्टेन्ट हाल्ने, कस्तो भिडियो हाल्ने, कस्तो भिडियो हाल्दाखेरि हामीले राम्रो काम गर्न सकिन्छ त्यसलाई फोकस गर्नुहोला। यदि युट्युबर बन्न चाहनुहुन्छ, मिडियाकर्मी बन्न चाहनुहुन्छ र राम्रो काम गर्न चाहनुहुन्छ भने यहाँहरूलाई मेरो तर्फबाट एउटा सानो सन्देश पनि हो यो। र युट्युबबाट अर्निङ चाहिँ यस्तै हुन्छ। अब म अर्को भिडियो देखाउँछु, जुन भिडियोलाई 57 लाख नेपालीले हेर्नुभयो, 57 लाख पटक उक्त भिडियोलाई युट्युबमा हेरियो, जुन भिडियोमा 1 रुपियाँ पनि कमाइ भएको छैन, किन भएन त त्यसको बारेमा पनि देखाउँछु म। जुन भिडियो चाहिँ म काठमाडौँमा एकजना सानी नानीले राम्रो गीत गाउनुहुन्छ है भनेर सुन्ने बित्तिकै ऊ राम्रो नाच्नुहुन्छ है भनेर सुन्ने बित्तिकै ऊ नानीको प्रतिभालाई देखाउन मन लाग्यो, जुन चाहिँ पछिल्लो समय धेरै फेमस गीत हो डमेटोको सिटा, जुन चाहिँ टप च्यालेन्ज भएको थियो। यसमा धेरै नेपालीहरूले पनि नाचेर विश्वभरि आफ्नो नाम कमाउनु भयो, तर यो गीतमा नाचेर उहाँहरूले दाम चाहिँ कमाउनु भएन। डमेटोको सिटा एउटा कपिराइट कन्टेन्टभित्रको गीत हो। यो गीतमा अपलोड गरे बापत युट्युबबाट 1 रुपियाँ पनि कमाइ हुँदैन, यसको ओरिजिनल सङ जसले हाल्यो त्यसको मात्रै कमाइ हुन्छ। त्यसकारणले उक्त गीतको पनि म लाइभ देखाउन चाहन्छु। एउटा 6 वर्षीय नानीले नाचेकोमा कति कमाइ भएछ त भन्दाखेरि जुन श्रेया भन्ने नानी, 6 वर्षीय ओल्ड नानी, 6 वर्षको नानीले 57,84,000ले गीतलाई हेर्दा 1 रुपियाँ पनि कमाइ भएको छैन। म यहाँनिर गएर यहाँहरूलाई देखाउन चाहन्छु, यसको अर्निङ एकदमै हुँदैन। किन हुँदैन भने यो इन्क्लुडिङ कपिराइट कन्टेन्टभित्रको गीत हो, यसले $1 पनि कमाइ हुँदैन। यहाँहरूलाई म देखाउन चाहन्छु लास्ट 28 डेज होइन, म लाइफ टाइमको यहाँनिर माथि लगेर देखाउन चाहन्छु। लाइफ टाइम यो भिडियो 57 लाखले हेर्नुभयो, जसमध्ये यहाँ हेर्नुहोस् त 57 लाखले हेर्नुभयो, 17,800ले लाइक गर्नुभयो, तर यसको कमाइ कति छ भने $0.10, $0.10 भनेको नेपाली 10 रुपियाँ। यो कमाइ नै होइन, यो चाहिँ युट्युबबाट कसरी यो कुनै झुकिएर एड बज्यो कि कुनै कुनैमा त्यो भएर हो। 10 रुपियाँ भनौँ न, $0.10 भनेको 0 रुपियाँ हो एक किसिमले भन्यो भने त। एउटा गीतलाई चाहिँ 57 लाखले हेर्दाखेरि कमाइ नै हुँदैन भनेपछि यो भनेको कपिराइट कन्टेन्ट हो। यस कारणले धेरै बुझ्न जरुरी छ। कतिपय बेलामा चाहिँ हामीले अरूको भिडियो हालेर पनि पैसा कमाइ हुन्छ भन्ने भ्रम हुनसक्छ, त्यो नहोस्, यहाँहरूलाई आफ्नै जेन्युन भिडियो हाल्नुपर्छ। र यो गीतमा किन हालियो त पैसै कमाइ नहुने गीत भन्ने पनि यहाँहरूलाई कतिलाई जिज्ञासा हुनसक्छ। उहाँ जुन नानीको बाबाले मलाई कल गर्नुभयो, श्रेयाको बाबाले, मेरो छोरीको कला मात्रै जाओस्, सबै नेपालीसम्म पुगोस् भनेपछि हामीलाई कमाइ भन्दा पनि सबै ठाउँमा कमाइ खोजिँदैन, सबै ठाउँमा चाहिँ आम्दानी मात्रै हेरिँदैन, कुनै ठाउँमा त दिलले काम गरिन्छ। यो ठाउँबाट हामीले यस्तो यस्तो कला देखाएर सबै नेपालीसँग चिनिनु, सबै नेपालीलाई राम्रो काम गर्नु पनि एउटा नाम पनि कमाइ हो। मलाई आज दुईजनाले चिनिदिनु भयो भने हो, त्यो चाहिँ मेरो कमाइ हो।
त्यही हो, नानीको पनि श्रेयाको बाबाले चाहिँ एउटा यस्तो यस्तो कला छ, मेरो छोरी नाच्नमा 6 वर्षको छ तर धेरै प्यासन छ, उसको कमाइ भन्दा पनि उसको चिजलाई चाहिँ उसको त्यो कलालाई चाहिँ देखाइदिउँ न भनेर हामीले युट्युबमा हाल्यौँ। सोही अनुसार वर्ल्ड वाइड भाइरल पनि भयो। उक्त गीतलाई कुन कुन देशबाट हेऱ्यो भने इन्डियाबाट हेरियो, जसमा नेपालभन्दा पनि नेपालमा उक्त गीतलाई 5%ले हेरियो भने उक्त गीतलाई इन्डियामा भाइरल भयो 14%ले। त्यस पछाडि ब्राजिलमा 7%ले, मेक्सिकोमा हेरियो, फिलिपिन्समा हेरियो, त्यो गीत नेपालमा भन्दा धेरै विदेशमा हेरियो। अघिको जुन गीत मैले भने नि, अघिको समीर तामाङको गीतमा 72% नेपाली केटाले हेर्नुभएको थियो भने मेल यसमा चाहिँ 42% मात्रै छ। डमेटेको सिटामा जुन नानीले नाचेकोमा चाहिँ फिमेलले धेरै हेर्नुभएको छ, जुन चाहिँ 58%। म ल्यापटपबाटै देखाउन चाहन्छु, यहाँ जेन्डरमा हेर्नुहोस् त, मेल 42% छ भने फिमेल 58% छन्, जुनमा चाहिँ नेपालभन्दा धेरै चाहिँ इन्डिया, ब्राजिल, फिलिपिन्स जस्तो देशमा हेरिएको छ जुन डमेटोको सिटा। त्यसकारणले यही एउटा अपडेट थियो है। यदि यहाँहरू युट्युबमा भिडियो हेर्नुहुन्छ, भिडियो हेर्दाखेरि यो भिडियो बापत चाहिँ योले कति कमाए त भन्ने यहाँहरूलाई चासो पनि हुनसक्छ। यहाँहरू कतिले त यति साथ सपोर्ट दिँदा दिँदै पनि ए भाग्य न्यौपाने दिनरात खटेको छ, दिनरात कुदेको छ, युट्युबबाट त लाखौँ करोडौँ पो कमाएको छ कि भन्ने एउटा भ्रम पनि हुनसक्छ है। त्यो एउटा भ्रम प्लस नयाँ जो युट्युबर बन्न चाहनुहुन्छ, युट्युबमा आफ्नो भविष्य देख्न चाहनुहुन्छ, उहाँहरूले ठुलो लगानी नगर्नु होला सुरुवातमा भनेर एउटा सन्देश जाओस् भनेर यो भिडियो बनाएको थिएँ मैले। किनभने कतिपय व्यक्तिहरूले चाहिँ अहिले आफन्तसँग पैसा मागेर भए पनि क्यामेरा किन्छु, एउटा स्टुडियो खोल्छु अनि युट्युबबाट पैसा कमाउँछु भन्ने भ्रम हुन्छ। त्यो धेरै मैले कतिले चाहिँ भाग्य न्यौपानेको च्यानल चल्यो अब म त्यस्तै बनाउँछु भनेर पनि गर्नुहुन्छ, तर सुरुवातमा उहाँहरूलाई गर्नुहोस् भन्छु म। एकदमै धेरै मिडियाकर्मी हुनु धेरै राम्रो हो। हामीले नगरेको काम अर्कोले गर्नुहुन्छ, अर्कोले नगरेको काम अर्कोले गर्नुहुन्छ, तर सुरुवातमा लगानी फस्यो भने तपाईँ ब्याक हुन गाह्रो पर्छ। तपाईँले सुरुमै क्यामेरा किन्नुभयो, यो किन्नुभयो, स्टुडियो बनाउनु भयो भने 10 लाख रुपियाँ फस्यो भने त्यो 10 लाख रुपियाँ उठाउनु युट्युबबाट धेरै गाह्रो छ, 5 लाख रुपियाँ उठाउनै गाह्रो छ यहाँहरूलाई। त्यही भएर तपाईँको मोबाइलबाटै भिडियो बनाएर अपलोड गर्नुहोस्। जब तपाईँको सब्सक्राइबर बढ्छ, कमाइ हुन थाल्छ अनि म सक्छु है यो क्षेत्रको लागि म केही गर्न सक्छु भन्ने थालेपछि मात्रै तपाईँ क्यामेरा किन्नुहोस्, म त्यो सजेस्ट गर्छु है। यो मेरो आत्माबाट बनाएको भिडियो हो। यो भिडियो हेरेर सबैलाई एउटा सकारात्मक सन्देश जाओस् र युट्युबबाट के छ त, युट्युबप्रतिको भविष्य, युट्युबबाट हामीले के गर्न सकिन्छ। पहिलो काम चाहिँ युट्युबबाट हामी पैसा कमाउने भन्दा पनि युट्युब एउटा प्लेटफर्म हो जहाँ चाहिँ आफूभित्रका खुबी देखाउने ठाउँ हो। तपाईँ कलाकारिता बन्न चाहनुहुन्छ, कलाकार बन्न चाहनुहुन्छ भने हो तपाईँको खुबी देखाउने ठाउँ हो युट्युब। तपाईँ गीत गाउन चाहनुहुन्छ भने हो तपाईँको परिचय दिने हो युट्युबले। तपाईँ राम्रो काम गर्न चाहनुहुन्छ भने हो सोसल वर्क गर्न चाहनुहुन्छ भने त्यसको पहिलो प्लेटफर्म हो युट्युब। सबैले टेलिभिजनमा अवसर पाउन सक्नुहुन्न, सबैले टेलिभिजनमा प्रोग्राम होस्ट गर्न सक्नुहुन्न, त्यसको लागि चाहिँ युट्युब एउटा टेलिभिजन जस्तै भएको छ। वर्ल्ड वाइड नेपालीहरूले अहिले युट्युब हेर्नुहुन्छ, त्यसकारणले एउटा त्यो पहिलो प्राथमिकता हो युट्युब। त्यसकारणले म अनुरोध गर्न चाहन्छु, यो भिडियो हेरिसकेपछि धेरैले सकारात्मक भएर बुझिदिनुहुन्छ, यो आशा अपेक्षासहित मैले भिडियो बनाएको छु र यहाँहरूको माया हो मलाई सबैभन्दा ठुलो कमाइ भनेको। संसारभर छरिएर रहनुभएका नेपालीले दिनुभएको सकारात्मक कमेन्ट हो मेरो लागि सबैभन्दा ठुलो कमाइ भनेको। त्योभन्दा ठुलो कमाइ जीवनमा मैले केही पनि कमाउन सक्दिनँ। मैले एउटा व्यापार व्यवसाय गरेर करोडौँ कमाएको भए मलाई दुईजनाले चिन्नुहुन्न थियो होला, तर मैले 400-500 जना नेपालीलाई केही न केही भए पनि सपोर्ट गर्न पाएँ यो एक वर्षको अन्तरालमा, जसमा लाखौँ नेपालीले चिन्नुभयो र सपोर्ट माया गरिदिनु भयो, हो त्यो मेरो कमाइ हो। यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, यहाँहरूको माया साथ सपोर्ट यसरी नै रहोस्। यो शिरमा राखेर सदैव तपाईँहरूको मायालाई म हिँडिरहेको हुन्छु, यसरी नै साथ सपोर्ट गरिदिनु होला। आगामी दिनमा धेरै भिडियो ल्याउने मन छ तात्तातो खबरमा, धेरै फरक भिडियो बनाएर यहाँहरूसम्म प्रस्तुत गर्ने मन छ। यो भिडियोले भ्युज आओस् भनेर त्यस्तो बनाउने सोच छैन। यो भिडियो बनाए बापत जुन दुखीले चाहिँ कतिको न्याय पाउँछ त्यस्तो बनाउने रहर छ मलाई। जसरी समीर तामाङलाई एउटा मृगौला पीडित हुनुहुन्थ्यो, उहाँको आजको कमाइ त देखाइयो भिडियोबाट कति कमाउनु, तर उहाँको उपचार पनि भयो जुन धेरै नेपालीले सपोर्ट गरेर हो, त्यस्तै फरक काम गर्ने मन छ। यहाँहरूको माया यसरी नै रहिरहोस्। र युट्युबको बारेमा यहाँहरूले आजको भिडियो हेरेपछि कस्तो लाग्यो तल गएर कमेन्ट पनि गरिदिनु होला है त। यहाँहरूको कमेन्टको जरुरी छ, लाइक पनि गर्न नछुटाउनु होला र सब्सक्राइब गरेर पनि जोडिनु होला। यहाँहरूलाई म फेसबुकमा पनि बोलाउँछु, मेरो फेसबुकमा पनि आएर तपाईँ जोडिनु होला।
यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्।